वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? वृष राशिका लागि 2082 साल जेठ महिनामा नवग्रहहरूले कस्तो किसिमको फल प्रदान गर्दैछन्? जेठ महिनामा कुन ग्रहले कुन क्षेत्रमा राम्रो गराउँदैछ? शिक्षा क्षेत्र कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, जागिर व्यापार व्यवसाय कस्तो रहला, उन्नति प्रगतिका बाटाहरू कतिको खुल्लान्, प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध कस्तो रहला, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्न खोजेका जनका लागि कस्तो रहला, अन्य जनहरूका लागि कस्तो रहला। अनि गएर जेठ महिनामा तपाईहरूले केही आँट्नु भएको छ, केही गर्न खोज्नु भएको छ, कतै जान खोज्नु भएको छ त जेठ महिनाको कति गते शुभ कति गते अशुभ, सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईहरूले हाम्रो भिडियोलाई पुरै हेरेर साथ दिनुहुनेछ र साथ दिनुहोला। सबैले पुरा भिडियो हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। राशिफल सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ, चिना टिपन कुण्डली बनाएको छैन, बनाउन पाए हुन्थ्यो गुरुसँग, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, अरिष्ट दशा शान्ति, कालसर्पदोष शान्ति, पितृदोष शान्ति जस्ता पूजापाठ लगाउन पाए हुन्थ्यो भन्ने इच्छा छ भने तपाईहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। र काठमाडौँभन्दा बाहिरका भक्तजनहरूले मलाई वाट्सएप, भाइबर, फेसबुक मेसेन्जरमा जोडिएर 9821502108 यो नम्बरमा वाट्सएपमा र फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट पनि सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। अब कुरा गरौँ वृष राशिका लागि 2082 सालको जेठ महिना कस्तो रहेको छ त। अब जेठ महिना कस्तो छ भन्दै गर्दाखेरि ग्रह कुन अवस्थामा बस्छन् यो जानकारी गराउँछु। अब जेठ महिनामा सूर्य ग्रह वृष राशिमा, अनि गएर 9 गतेबाट बुध ग्रह पनि वृष राशिमा, 17 गतेसम्म उच्च रहेको शुक्र ग्रह 17 गतेबाट मेष राशिमा, अनि गएर 22 गतेसम्म कर्कटमा रहेको मंगल ग्रह सिंह राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरेर वैशाख 31 गतेबाट बृहस्पति मिथुन राशिमा प्रवेश गरेको छ। राहु र केतु जेठ 4 गते राशि परिवर्तन गर्दैछन्। यी ग्रहहरूले यसरी राशि परिवर्तन गर्दा वृष राशि वृष लग्न भएका महानुभावहरूका लागि लग्नमा सूर्य र बुध चन्द्रमाको तीनवटा ग्रहको त्रिग्रही योग अत्यन्त शुभ रहनेछ। बुधादित्य राजयोग पनि बन्नेछ 9 गतेबाट। आफ्नो राशि लग्नबाट दोस्रो घरमा वृष राशिका लागि बृहस्पतिको बसाई, तृतीय भावमा मंगलको बसाई, लाभस्थानमा शुक्र तथा शनिको बसाई र कर्मस्थानमा राहुको बसाई रहनेछ। सबैभन्दा राम्रो पक्ष यहाँनिर लग्नमा बसेको बुधादित्य राजयोग, जसले गर्दाखेरि तपाईहरूका केही अधुरा कामहरू थिए, नबनेका कामहरू थिए भने अबको समयमा तपाईले अधुरा कामहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। रोकिएका नबनेका त्यस्ता अधुरा कार्यलाई अगाडि बढाउन प्रयत्न गर्नु तपाईका लागि अत्यन्तै श्रेयस्कर लाभदायी साबित हुनेछ वृष राशिका लागि। स्वयं लग्नमा बनेको बुधादित्य राजयोग, यसले तपाईका लामो समयदेखि तपाईले चाहेको कुरा जो पुरा भएको थिएन त्यस्ता इप्सित कामना, तपाईका मनोकांक्षाहरू यो जेठ महिनामा पूर्ण हुन्छन् भन्ने खालको समय हो वृष राशि हुने महानुभावहरूका लागि। जेठ महिनामा तपाईको लागि यो वर्षकै विशेष रहन पनि सक्छ, सम्झन लायक महिनाको रूपमा रहन सक्छ। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट हुन सक्छ अथवा विशेष काम तपाईको हातबाट हुन सक्छ जो सदाका लागि सम्झन योग्य हुनेछ। साथीभाइ इष्टमित्रहरूले भरपूर मात्रामा साथ सपोर्ट दिने समय हो हजुरहरूका लागि। तपाईले केही आँटिरहनु भएको छ, केही गर्न खोजिरहनु भएको छ भने वृष राशिका महानुभावहरूले जेठ महिनामा गर्न सक्नुहुन्छ। तपाईका लागि यो राम्रो अवसर हो, एउटा कुरा। दोस्रो कुरा, वृष राशिका लागि लाभस्थानमा शनि ग्रहको गोचर, शुक्र ग्रह उच्च भएर बसेको छ त कता न कता तपाईले लाभ आम्दानीका आय स्रोतहरूलाई पनि बढाउन सक्ने देखिन्छ। धन आय आम्दानीका स्रोतहरू तपाईका लागि अझै बढ्दै जाने देखिन्छ बृहस्पतिको कृपाले। मंगल ग्रहले पराक्रमी मान्छेलाई पराक्रमी गराउनेछ। अझ अहिले त तपाईले पराक्रम देखाएर पनि पराक्रम अनुसारको फल प्राप्त नभइरहेको अवस्थामा जेठ 22 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर सिंह राशिमा नीचबाट उच्चगततर्फ जाँदै गर्दाखेरि, नीच राशि छोडेर मङ्गल ग्रह जाँदै गर्दाखेरि त्यहाँनिर पनि अझ तपाईँले मेहनत गरे अनुसारको अधिकारको प्राप्ति, अधिकार प्राप्त गर्न सक्नुहुनेछ। अब कर्मस्थानमा राहु आएको छ, कता न कता काममा चेन्जिङ हुन सक्ने देखिन्छ, तर पनि यसले अकस्मात रूपमा तपाईँको सरुवा गराउन सक्ने, अकस्मात रूपमा तपाईँको चाहिँ जागिरमा बढुवा हुन सक्ने खालको समय पनि हो। यद्यपि राहु भने तपाईँका लागि 2082 सालमा बृहस्पति र राहु शनि ग्रह अत्यन्तै लाभदायी रूपमा देखिएका छन्। जेठ 4 गतेबाट केतु ग्रह चतुर्थमा आए सँगसँगै र जेठको 22 गतेबाट केतु र मङ्गल ग्रह चतुर्थमा हुँदाखेरि जेठ 22 गतेबाट अगाडिको दिन भने अलिकति घर परिवारका चिन्ताले सताउन सक्छ, घर परिवारको कारोबार गर्दाखेरि अलिकति समस्या हुन सक्छ, घर परिवारका स्वास्थ्य सदस्यहरूलाई स्वास्थ्यमा समस्या दिन सक्छ, अलिकति घर छोडेर अलिकति बाहिर जानुपर्ने स्थितिहरू रहन सक्छ, घरलाई समय दिन नसकेको अवस्था तपाईहरुका लागि रहन सक्छ। त्यो मामलामा भने सतर्क रहनुपर्ने देखिन्छ। र तपाईहरु विशिष्ट काम गर्ने व्यक्तित्वहरू, उच्च ओहदामा रहेर काम गर्ने व्यक्तित्वहरूले अनि तपाईहरुले केतु ग्रहको अशुभतालाई कम गर्न, केतु ग्रहको अशुभतालाई कम गर्न भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नु, किम केतवे नमः यो मन्त्रको जप गर्नु, शिवजीको आराधना गर्नु तपाईका लागि लाभदायी हुनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने तपाईको लागि राम्रो नै छ, त्यति नराम्रो केही पनि छैन। जस्तै जेठ महिनाको मध्य अवस्थाबाट 20-22 गतेबाट अलिअलि परिवारका सदस्यलाई स्वास्थ्यमा समस्या दिन सक्छ। पारिवारिक रूपमा अलिकति ख्याल गर्नुहोला, नत्र भने व्यक्तिगत रूपमा तपाईलाई त्यस्तो कुनै ठुलो स्वास्थ्यगत समस्याहरू देखिँदैन, व्यक्तिगत रूपमा देखिँदैन। शिक्षाको विषयमा चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि बुधादित्य राजयोग, पठन पाठनमा रुचि बढ्नेछ, अध्ययनलाई निरन्तरता दिन सक्नुहुनेछ, अध्ययन क्षेत्रमा तपाईले सफलता हर्षोल्लासका साथ अगाडि बढ्न सक्ने समय हो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने लग्नको बुधादित्य राजयोग तपाईले अलिअलि प्रयास गर्दा पनि राम्रै लाभ लिन सक्ने महिना जेठ महिना तपाईको लागि साबित हुनेछ। यो अर्थमा विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो छ। नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूका लागि आकस्मिक रूपमा नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्, तर राहु भएको कारणले त्यो अवसरलाई भने चिन्नुपर्छ। कहिलेकाहीँ लहलैमा लागेर यताउता हिँड्दाखेरि दुःख पाइन्छ, त्यो दुःख तपाईले नपाउनुहोला। त्यसका लागि म तपाईहरू सतर्क रहँदै अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना मैले हजुरहरू सबैलाई व्यक्त गर्न चाहेँ। सबैजनालाई अवसर प्राप्त हुन्छ, तर त्यस्तो लहलैमा लागेर चाहिँ अगाडि नबढ्नुहोला। अब विदेश जान खोज्ने जनहरूका लागि वैदेशिक यात्राको योग बनेको छ। वैदेशिक यात्रामा आएका दिक्कतहरू तपाईका हट्नेछन्, वैदेशिक यात्रा तपाईको सहज हुनेछ। कहिलेकाहीँ वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि कहिलेकाहीँ यताबाट राम्रो देखिए पनि तपाईको चिना कुण्डलीको ग्रहले अलिकति अप्ठ्यारो परिस्थिति पारेको भएर पनि वैदेशिक यात्रा नहुने, जस्तै विदेशमै भएर पिआर नमिल्ने, हैन, त्यही विदेशमै गएर पनि जागिर नमिल्ने, गरेको जागिर पनि छुट्ने, यस्ता समस्याहरू हुन सक्छन्। त्यो हुँदै गर्दाखेरि आफ्नो चिना टिप्पण कुण्डली व्यक्तिगत रूपमा आफ्नो कस्तो चलेको छ, आगामी यो महिना 1-2 महिना कस्ता छन्, त्यो समयलाई हेरेर तपाईहरू अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। फेरि जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ। त्यसैले कुनै कुरामा आत्तिनुभन्दा पनि त्यो कुराको रिसर्च गरेर अगाडि बढ्नु सर्वश्रेयस्कर हुन्छ जस्तो मलाई लाग्छ। बाँकी तपाईहरूको जिम्मा। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि निकै राम्रो छ। प्रेम सम्बन्धमा मधुरता छाउने देखिन्छ। व्यापार व्यावसायिक वर्गलाई लगानी गर्नको लागि राम्रो समय छ। उन्नति प्रगति हुने देखिन्छ। हर्षोल्लासका साथ शुभ समाचारहरू प्राप्त हुने देखिन्छ। तपाईहरूका लागि जे होस् यो समय राम्रो रहेको छ। अब कुरा गरौँ जेठ महिनामा शुभ दिन अशुभ दिन कहिले कहिले रहेका छन्, यो विषयमा अलिकति चर्चा परिचर्चा गरौँ जेठ महिनाको विषयमा। जेठ महिनाको 1 गते दिउँसो 1 बजेसम्मको समय राम्रो भए तापनि जेठ महिनाको 1 गते, 2 गते, 3 गते शनिबारसम्मको दिन तपाईहरूका लागि त्यति राम्रो होइन। 1 गते दिउँसोसम्म राम्रो छ, तर 1 गते दिउँसोबाटै अलिअलि अप्ठ्यारो स्थिति देखिन्छ। 1, 2, 3 तपाईका लागि राम्रो छैन। यो 3 दिन अलिकति सतर्क रहनुहोला। विभिन्न किसिमका अशुभ समाचार सुन्नुपर्ने स्थिति रहला। अलिकति थकावटको महसुस होला, दुःख पाइएला भन्ने खालको समय भएको कारणले अब 1, 2, 3 तपाईहरू एकदम सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो कुरालाई ख्याल गर्नुहोला। 1 र 2, 3 यो अत्यन्तै सतर्क रहनुपर्छ। त्यस पछाडिबाट अगाडि बढिसके पछाडि अब तपाईहरूका लागि 4, 5, 6, 7, 8, 9 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रा छन्। 9 गतेसम्मका दिनहरू राम्रा हुनु भने 10 गते, 11 गते, 12 गते, 10, 11 र 12 गते खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक यात्रा हुन सक्छ, समस्यामा पर्न सकिन्छ। त्यसैले 10, 11 र 12 गते पनि तपाईहरूका लागि त्यति राम्रो छैन। 10, 11 र 12 गते पनि अलिकति सावधान रहँदै अगाडि बढ्दा तपाईहरूलाई श्रेयस्कर पक्कै पनि हुनेछ। त्यहाँबाट अगाडि बढ्दाखेरि 13 गते अत्यन्तै राम्रो दिन तपाईहरूका लागि रहेको छ। 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 13, 14, 15, 16, 17, 18 गते यी दिनहरू तपाईहरूका लागि निकै लाभदायी हुनेछन् भने 19, 20 गते, 19 र 20 गते सामान्य दिन छन्, त्यति राम्रो दिन होइन। 19 र 20 गते सामान्य दिन भयो भने त्यहाँदेखि अगाडि तपाईहरूका लागि 21, 22, 23, 24, 25, 26, 27, 28, 28 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रा रहेका छन् भने जेठ महिनाको 29 गते बिहिबार, 30 गते शुक्रबार, यो दुई दिन तपाईहरूका लागि जेठ महिनाको सुरुका 3 दिन जत्तिकै अशुभ, हानिकारक, अलिकति अनिष्टदायक दिनहरू भएको कारणले 29 र 30 पनि राम्रो छैन। 29 र 30 पनि 31 गते भने तपाईहरूका लागि लाभदायी साबित हुनेछ। यहाँनिर हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईले विशेष काम गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, कहिले नगएको तीर्थ जाँदै हुनुहुन्छ इत्यादि हो भने यो राम्रा नराम्रा दिनलाई विचार गर्नुहोला। हेर्नुहोस्, राम्रा दिनमा गरेको कामले जहिले राम्रो हुन्छ, नराम्रा दिनमा गरेको कामले जहिले पनि दुःख क्लेश कष्ट पाइन्छ, आफूलाई पीडा हुन्छ। त्यही भएर चाहिँ राम्रो नराम्रो विचार गर्दै अगाडि बढ्नुहोला। मैले जे होस् वृष राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा हजुरहरूमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने आफ्ना साथीभाइ इष्टमित्रहरूलाई धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला। अनि हजुरहरू काठमाडौँ आएको समय पर्यो, गुरुलाई एकचोटि भेटेर जाउँ भन्ने इच्छामा हुनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, 84 लक्ष्यवर्ती विवाह, कालसर्पदोष शान्ति, पितृदोष शान्ति, कुनै पनि यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहियो अथवा यी कर्महरू गराउन चाहनुहुन्छ भने तपाईँले सम्झन सक्नुहुनेछ अथवा चिना टिपन कुण्डली बनाउन सक्नुहुनेछ। काठमाडौँमा भेट्नको लागि सम्पर्क नम्बर 9821502108 रहेको छ। यही नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरै बसी बसी अनलाइन माध्यमबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ भने फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। अब मैले एउटा आज सानो जानकारी गराउन चाहेँ। कतिपय व्यक्तिहरूले मलाई भन्नुहुन्छ, गुरु राशिफल जहिले राम्रो बताउनुहुन्छ तपाईँ, तर मिलिराखेको हुँदैन, यो के हो किन हुन्छ भन्नुहुन्छ। यसमा धेरै कुराहरू हुन्छन्। तपाईँको राशिफल त राम्रो छ, तर तपाईँको व्यक्तिगत रूपमा तपाईँका ग्रह दशा चाहिँ अत्यन्तै अप्ठ्यारा छन् भने चाहिँ यसको विपरीत हुन्छ। तपाईँको कारणले कहिलेकाहीँ वर्षको एकचोटि, सके महिनाको एकचोटि अथवा विशेष काम गर्नुभन्दा पहिला चाहिँ हामीहरूले आफ्ना ग्रह दशा कस्ता छन् त त्यो पनि हेराएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। किनकि राशिफलमा राम्रो बताउँदै गर्दाखेरि यो त गोचर कुण्डलीको आधारमा हो, त राशि कुण्डलीको आधारमा हो। अब तपाईँको वास्तविक जीवनको व्यक्तिगत ग्रह त सबैको थाहा हुँदैन हामीलाई, त्यो भएर चाहिँ त्यो हेराएर अगाडि बढ्नु श्रेयस्कर हुन्छ भन्ने यो सल्लाह दिँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सबैलाई हृदयन्त धन्यवाद, हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।